यत्रो यस्तो स्कलरसिप नि हुन्छ र कसरी हुन्छ, यो 10 लाखको स्कलरसिप नि कसरी पायो, मलाई त थाहा नै थिएन भन्दा 4 वर्षसम्म कुरा हुन्छ। 4 वर्ष भनेको त लङ पिरियडै हो।
हजुर।
4 वर्षसम्म पैसा दिनै पर्दैन, 1 रुपियाँ दिनु पर्दैन।
विगत 3 वर्षदेखि हामी सफल भाइ बहिनीहरूको अनुभव, एक्सपिरियन्स यो प्लेटफर्ममा सुन्दै र सुनाउँदै आएका छौँ। 2081मा पनि हामीसँग पुम्याट क्लासमा जोइन भएर पुम्याटमा राम्रो अङ्क ल्याएर अहिले काठमाडौँको यस कलेजमा स्कलरसिप 100% स्कलरसिपमा चाहिँ अध्ययन गरिरहेका, बिबिए अध्ययन गर्दै गरेका बाबु हामीसँग छन्। बाँकी इन्ट्रोडक्सन कहानी अगाडि बढाउँछौँ। नमस्ते।
नमस्ते, मेरो नाम भुवन अधिकारी, मेरो घर चाहिँ पाल्पा रामपुर नगरपालिका र अहिले चाहिँ म यस कलेजमा फुल स्कलरसिपमा बिबिए गर्दैछु।
ओके, वहीँ रामपुरका पाल्पा नै।
पाल्पाको रामपुर, पूर्वी पाल्पा।
त्यहाँ चाहिँ टियु कलेजहरू छ?
टियु कलेज एउटा छ, तर बिबिए चाहिँ पढाइ हुँदैन, बिबिएस चाहिँ हुन्छ।
टियु कलेजमा बिबिएस छ।
बिबिएस।
ओके, भनेपछि तिमीसँग चाहिँ मोटामोटी दुई तिनवटा अप्सन्स छ।
हजुर।
एउटा बुटवल आउने, या त पोखरा जाने, या त काठमाडौँ आउने।
हजुर हजुर।
बट त्योभन्दा अगाडि चाहिँ पुम्याटको बारेमा चाहिँ कसरी जानकारी पायो त?
पुम्याटको बारेमा चाहिँ म 12 पढ्दै गर्दा सकिन लागेको थियो, अनि के गर्ने त जिज्ञासा भइहाल्छ, अनि मैले अब सजेसन लिँदै गरौँ न त भनेर अनि हाम्रै गङ्गा माध्यमिक विद्यालयमा पढ्थेँ म। अनि त्यसमा प्रिन्सिपल सरसँग चाहिँ देवराज देवकोटा सर हुन्थ्यो, अनि सोधेको थिएँ मैले, अनि सरले चाहिँ पुम्याटको बारेमा भन्नुभयो।
ओके।
पुम्याट पोखरा युनिभर्सिटीले यसरी स्कलरसिप लेख्छ, अब बिबिएको फी महँगो छ, राम्रो कलेजमा त 10 लाखै छ, अनि चाहिँ यसरी इक्जाम दिएर चाहिँ फुल स्कलरसिप पाइन्छ, त्यसको बारेमा यसो तयारी गरेर हेर्दै गर भन्नुभएको थियो।
हजुर। हजुर।
त्यसदेखि चाहिँ पुम्याटको बारेमा थाहा भयो।
हजुर।
अनि 12 सकेपछि अनि यस्तै आफैले रिसर्च गर्दै गरेँ, अनि इडे सबबाटै आएँ पढाउँ भनौँ।
ओके, धेरै धेरै धन्यवाद सर। यदि तपाईँले मलाई देख्नु भएको छ भने बाबुलाई तपाईँले जुन चाहिँ गाइडेन्स दिनुभएको छ म धेरै नै खुसी छु। र अन्य जति पनि अध्यापकहरू हुनुहुन्छ, शिक्षक वर्गहरू हुनुहुन्छ, यदि तपाईँ चाहिँ कक्षा 12 को हुनुहुन्छ भने एटलिस्ट आफ्नो भाइ बहिनीहरूलाई चाहिँ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गाइड गरिदिनु होला, के गर्दा ठिक हुन्छ, फर्दर स्टडी कहाँ ठिक हुन्छ, स्कलरसिप प्रोग्राम्सहरू नेपालको तिनटै युनिभर्सिटी त्रिभुवन, पोखरा र पूर्वाञ्चल तिनटैले तपाईँ चाहिँ स्कलरसिप प्रोग्राम्सहरू गराउँछ, त्यसको बारेमा जानकारी दिनुहोला। यति गरिदिनु भयो भने चाहिँ हाम्रा भाइ बहिनीहरूले चाहिँ केही नसके पनि तपाईँ चाहिँ स्कलरसिपमा पढ्ने एउटा जुन चाहिँ बाटो छ त्यसको बारेमा पनि थाहा पाउँछ। अनि तिम्रो स्कुलबाट चाहिँ सिर्फ तिमी मात्र, मतलब प्रिपेरेसन गर्ने पनि तिमी मात्रै?
म मात्र थिएँ, प्रिपरेसन गर्ने पनि म मात्र, अरू चाहिँ अब उसै पढ्ने अनि विदेश जाने सोचहरू त्यस्तो थियो।
ए
म चाहिँ अब पढेँ, मेरो पनि सोच त थियो विदेश जाने, अनि यतै पढेँ, एक्लै थिएँ म।
यो विदेश, म विदेश जान्न, म नेपालमै बसेर मतलब पढ्छु भन्ने चाहिँ कहाँनिर चाहिँ त्यो डिसिजन मेकिङ चाहिँ चेन्ज भयो?
डिसिजन चाहिँ अनि सुरुमा चाहिँ अब सानै छु जस्तो लाग्यो, किनकि म भर्खर 12 सक्दा 18 वर्ष पनि पुगेको थिइनँ भनौँ न, 17 वर्षमै थिएँ। अन्त अहिले त सानै छु, अलि बुझेको पनि छैन, पहिला नेपालकै ठाउँ हेरौँ न, काठमाडौँ हेरौँ न जस्तो फिल भयो। अनि अलिक ठाउँमा गएर बसौँ न भने, अनि ब्याचलर पढ्छु भन्ने भयो, अनि ब्याचलर पढ्छु विदेश जान्न भनेर बसेँ।
ओके। हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ धेरैजना भाइ बहिनीहरू चाहिँ 12 सिद्धिने बित्तिकै अहिले पनि छ कि म बाहिरको प्रिपरेसन गर्छु।
12 सकेँ, अहिले पनि छ। हजुर।
अनि हामीसँग धेरै भाइ बहिनीहरू फेरि पछि एक वर्षपछि आउँछ, सर मेरो एक वर्ष
त्यस्तै ग्याप हुन्छ, मलाई ग्याप देखेर एकदम डर लाग्थ्यो कि मान्छेहरूले 2-3 वर्ष ग्याप लेख्छ विदेश गएर, अनि मलाई त्यो डर लाग्थ्यो, अनि त्यही भएर म ब्याचलरै पढ्छु भन्ने भयो।
म पनि त्यही भन्छु सबैजना भाइ बहिनीहरूलाई, तपाईँहरू बाहिरको तयारी गर्दै ट्रेन्ड छ, बाहिर जान चाहनुहुन्छ भने त्यसको पनि तयारी गर्नुहोस्, तर त्यसका साथसाथै एकाडेमिकलाई चाहिँ नछोड्नु होला है। बिबिएसै भने पनि जोइन गरेर त्यसलाई चाहिँ पढाइलाई चाहिँ निरन्तरता दिनुहोला। अब तिमीलाई चाहिँ एउटा एकदमै ठुलो प्रश्न तिम्रो मनमा पनि लाग्यो होला कि तिम्रो जब तिम्रो चाहिँ पुम्याटमा स्कोर आयो त्यसपछि तिमीसँग कलेज चुज गर्ने अप्सन्स आउँछ।
हजुर। अप्सन आयो।
नजिक तिम्रो चाहिँ बुटवल, पोखरा पनि नजिक छ पाल्पाबाट, काठमाडौँ।
पोखरा पनि हजुर। काठमाडौँ।
काठमाडौँ कसरी त फेरि?
काठमाडौँ त अब त्यही बुटवल पोखरा चाहिँ अलि सानो पनि भनौँ न सहर, अब मलाई चाहिँ राजधानीमै जान मन लाग्यो कि, अनि ठुलै सहरमा जाऊँ न त हेरौँ न त भनेर अनि चाहिँ काठमाडौँ नै जान्छु भनेर अनि काठमाडौँ आएको।
ओके।
किनकि लास्टमा काठमाडौँ नै जानुपर्छ, किनकि बुटवलमा पऱ्यो नि पोखरा पऱ्यो नि, एकपल्ट त किनैलाई जानुपर्छ नि त, सबै काठमाडौँमा भएको कुराहरू त त्यहाँ छैन, त्यहाँ धेरै अपर्च्युनिटीहरू पनि छ, अनि त्यही भएर काठमाडौँ नै आएँ।
हजुर हजुर। ओके, तिमीले काठमाडौँ आइसकेपछि चाहिँ मतलब एक्स्ट्रा चिज पाएको जस्तो फिल गर्छौ?
एकदम, किनकि म धेरै पहिला त अलिक थोरै सोच्थेँ म, सानो अब केही छैन जस्तो लाग्थ्यो, अहिले त एकदमै अपर्च्युनिटीहरू धेरै छ, अब सबै कुराहरूमा चाहिँ अपर्च्युनिटी छ, अनि धेरै कुरा सिक्न बाँकी छ। नेपालमा नि यस्तो यस्तो हुने रहेछ अनि नेपाललाई चाहिँ हेरिन्छ कि, पहिला पाल्पामा हुँदा चाहिँ नजिक नजिक हेरिन्थ्यो, अहिले त सोच्दा पनि नेपालै लिएर सोचिन्छ नि त।
त्यसमा कम्पिटिसन धेरै छ, एक्सपोजर धेरै छ, धेरै कुरा सिक्न छ, धेरै कुरा केही पनि रहेन।
कम्पिटिसन धेरै छ, एक्सपोजर धेरै छ, धेरै कुरा सिक्न रहेछ है बाँकी। हामी त केही पनि रहेनछ है, हामी त कुन चाहिँ
मान्छेहरू त कहाँ कहाँ पुगिसक्यो नेपालकै भने नि, हामी त केही पनि रहेन जस्तो। अनि धेरै मान्छेसँग कनेक्सन पनि भयो। पहिला त पाल्पाकै मान्छेसँग, स्याङ्जाकै मान्छेसँग नजिक नजिक हुन्थेन। अहिले त मेरो क्लासमा हेर्नु छ भने 40 जनामा त 20 जना जिल्लाबाट छौँ हामी।
ओके,
40 जनामा 20वटा जिल्लाबाट छौँ भनेपछि त यति डाइभर्सिटी छ नि त।
डाइभर्सिटी,
अनि हरेक कुराहरूसँग चाहिँ डिफ्रेन्ट धर्मको मान्छेहरू पनि छ, त्यो धर्मको बारेमा एक्सपोजर भयो, जान्न कुरा पाएँ।
इथनिसिटी, कल्चरबाट आउँछ, डिफ्रेन्ट कल्चर्सहरूबाट आउँछ।
हजुर हजुर। अनि सबै कल्चरहरू जान्यौँ अनि सबै सबै सातै प्रदेशको मान्छेहरूको चाहिँ बुझ्दै बुझ्दै गयौँ भनौँ।
अहिले तिमी एसमा छौ, S college one of the top college in Nepal for Pokhara University.
Top college हजुर, Yes, टप नै।
म त गरी गरी टप नै मान्छु, हरेक युनिभर्सिटीकै लागि टप कलेज एउटा प्यारामिटर राखिदिएको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ मतलब तिमीले एक्स्ट्रा कुरा चाहिँ के पाएको छौ, एक्सपोजर के पाएको छौ, के भनिदिन्छौ?
एक्सपोजर चाहिँ मैले सोच्दा टपै सोचेको थिएँ, तर सोच्दा भन्दा चाहिँ मलाई आउँदा चाहिँ अझै राम्रो लाग्यो, किनकि इन्भाइरोमेन्ट एकदम राम्रो छ, त्यहाँको म्यानेजमेन्टदेखि लिएर सबै हेल्पफुल, फ्याकल्टी मेम्बर पनि एकदमै हेल्पफुल हुनुहुन्छ। कुनै पनि कुरामा केही आइडिया छ भने म इन्भेस्ट गरिदिन्छु, तिमीलाई केही प्रब्लम छ भने पनि बुझिदिनुहुन्छ। अनि बाहिर कसैसँग कनेक्सन गराउनु पऱ्यो भने नि ओके गरिदिनुहुन्छ, बिजनेस गर्न छ भने नि हेल्प गरिदिनुहुन्छ, बाहिर कुराहरू सिकाउनुहुन्छ कि यस्तो यस्तो छ, यसरी गर्न सकिन्छ, त्यो अनुभव सरहरू हुन्छ अनि त्यो सिकाउनुहुन्छ। अनि एक्स्ट्रा करिकुलम पनि एकदमै छ, अनि हामीले अर्गनाइज गर्न पनि सिक्छौँ, आफैले विद्यार्थीहरूले चाहिँ अर्गनाइज गर्छौँ, अनि त्यसलाई राम्रो छ, सोचेभन्दा राम्रो छ।
ओके, यो एक्सपोजर हुनु किन जरुरी छ भन्दाखेरि बिबिए भन्ने बित्तिकै या त you are going for the manager level or you are going for the entrepreneurship.
yes yes
अब त्यो लेभलमा जाने भइसकेपछि तिमीसँग कन्फिडेन्स हुनुपर्छ, लिडरसिप हुनुपर्छ, कम्युनिकेसन स्किल्स हुनुपर्छ, बिजनेस स्किल्सहरू हुनुपर्छ।
हुनु पऱ्यो। यस हजुर,
सो यो स्किलहरू भनेको डेभलप हुँदै जानुपर्छ र यो डेभलप गर्ने जिम्मेवारी कलेजको पनि कतै न कतै छ।
डेभलप हुँदै जानुपर्छ। कलेजको भयो, कलेज पनि धेरै छ अनि आफू पनि छ।
आफू पनि एउटा हुँदैन होइन,
तर चाहिँ कलेजले दिएन भने आफ्नो नै आउँदैन जस्तो लाग्छ कि। सुरुमा चाहिँ कलेजले नै देखाउनुपर्छ अनि बल्ल आफू हो Motivation
आफूलाई अलिकति मोटिभेसन हुन्छ। Okay, so that facility त्यो चाहिँ यसमा चाहिँ छ।
त्यसमा छ।
ओके, स्कलरसिप आयो, घरमा कतिको खुसी हुनुहुन्थ्यो?
हजुर, स्कलरसिप आयो, खुसी एकदमै, किनकि ठुलै स्कलरसिप त 10 लाख भनेको त अब गाह्रै हो नि त, 10 लाख, अनि खुसी नै हुनुहुन्थ्यो।
काठमाडौँ बस्न गाह्रो त भएको छैन?
काठमाडौँ बस्न त्यस्तो गाह्रो भएको छैन, अब घर जानु त मन लाग्छ, किनकि त्यत्रो वर्ष घरै बस्यो नि त, 17-18 वर्षमा, पछि बल्ल आउँदा ठिक छ, बानी पऱ्यो।
अहिलेको एक्लै बस्छौ कि साथीसँग?
होस्टेलमा छु म चाहिँ।
होस्टेलमा छौ।
हजुर,
ओके, खाना मिठो छ?
खाना पनि ठिकै छ,
किनकि होस्टेलमा कम्प्लेन भनेको खानाकै हुन्छ।
कम्प्लेन खानाकै आउँछ, ठिक छ, ठिकै छ।
ठिक छ है, त्यो त ठिकै छ।
हजुर,
ओके, अब जति पनि नयाँ भाइ बहिनीहरू छ, जो पनि तिमीले त अनलाइन प्रिपरेसन गरेको है, ओके, जति पनि नयाँ भाइ बहिनीहरू जो चाहिँ भर्खरै कक्षा 12 दिएर बसेका छन्, पास पनि होइन दिएर बसेका छन्, उनीहरूलाई चाहिँ तिम्रो गाइडेन्स चाहिँ के छ?
म त अनलाइन प्रिपेयर। हजुर हजुर, गाइडेन्स पुम्याट।
अथवा जो पनि प्युम्याट अथवा सिम्याटको तयारी गर्दैछ उनीहरूलाई चाहिँ तिम्रो सजेसन चाहिँ के छ, तिम्रो अनुभव, तिम्रो सिकाइ?
हजुर, पुम्याट चाहिँ अब जो जो काठमाडौँको टाढा हुनुहुन्छ उहाँलाई चाहिँ प्रिपेयर गर्न भनेर काठमाडौँ नै आउनुपर्छ जस्तो लाग्दैन कि मलाई चाहिँ, मैले पनि नआउनु नै भन्छु, किनकि अनलाइन चाहिँ अब इडोसपमा चाहिँ अनलाइन एकदम बेस्ट छ, इफेक्टिभ वेमा चाहिँ उसमा पुरा यहीँ आए जस्तो फिजिकल क्लास लिए जस्तो नै अनि छ, अनि चाहिँ त्यहाँ आउनु पर्दैन नि भन्छु मैले, घरमै बसेर राम्रोसँग पढ्न सकिन्छ।
ओके, कन्टेन्टमा कम्प्रोमाइज छैन यसमा।
कन्टेन्टमा छैन, एकदम कम्प्रोमाइज छैन। एक्स्ट्रा हामीले क्लास लिन भ्याएन भने पनि त्यसको रेकर्डेड क्लास आउँछ, अनि सरहरू पनि एकदम हेल्पफुल हुनुहुन्छ, राजु सर अरू सबै सरहरू।
यो जुन चाहिँ जति पनि भाइ बहिनीहरू छ, मेरो पनि सजेसन छ, यदि तिमीहरू स्कलरसिपमा, किनकि अब तिमीहरू +2 सिद्धियो यो मान्नु, अब तिमीहरू चाहिँ एक्सप्लोर गर्न खोज्नु।
सिद्धियो।
पोखरा युनिभर्सिटीले स्कलरसिपमा दिइरहेको छ, त्रिभुवन युनिभर्सिटीले स्कलरसिपमा दिइरहेको छ, पूर्वाञ्चलले स्कलरसिपमा दिइरहेको छ, त्यहाँ केही कोटाजहरू छ। तिमी अलिकति मेहनत त नि, अलिकति है, 2-3 महिनाको एफोर्ट अलिकति लगायो भने त यो
हो, अलिकति हजुर, 2-3 महिना हजुर, 4 वर्षलाई चाहिँ फ्री लाग्छ, किनकि अरूको 1-2 महिनामा 50-60 हजारको बिल आइरहेको हुन्छ, आफ्नो जिरो आइरहेको हुन्छ बिल है, अन्त खुसी लाग्छ त्यति बेला, किनकि 4 वर्षसम्म कुरा हो नि त, 4 वर्ष भनेको त लङ पिरियडै हो, 4 वर्षसम्म पैसा दिनै पर्दैन, 1 रुपियाँ पनि दिनु पर्दैन भनेपछि त घर पनि हेल्पफुल हुन्छ अनि आफूलाई पनि हुन्छ, घरमा हेल्पफुल हुन्छ।
हजुर, मेन त घरमा हेल्पफुल हुन्छ एउटा मध्यमवर्गीय फ्यामिलीमा है।
हो हो
सो यो कुराहरू सबैजना भाइ बहिनीहरूले बुझ्नु, रेस्पोन्सिबल हुनु। अब अनि जति पनि नयाँ भाइ बहिनीहरू छ उनीहरूलाई चाहिँ लाइफ लेसन चाहिँ तिम्रो के छ?
हजुर
तिमी अब त्यो पाल्पाको सानो एउटा नगरपालिका आएर चाहिँ तिमी आज काठमाडौँमा छौ, जेसुकै होला, मतलब विभिन्न तरिकाले चाहिँ तिमी आयौ, तिमीले पनि आफ्नै, तिम्रो आफ्नै दुःख होला, तर तिम्रो चाहिँ के छ कि यो कुराहरू चाहिँ गर्नु पर्दो रहेछ है, जीवनमा चाहिँ नयाँ कुरा एक्सप्लोर गर्नु जरुरी छ, के छ तिम्रो चाहिँ भाइ बहिनीहरूलाई सजेसन?
हजुर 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 दुःख हो, सजेसन चाहिँ अब चाहिँ हामी चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर आउनै पर्छ कि, किनकि जसरी भए पनि एकपालि आउनै पर्छ। त्यही भएर पहिल्यैदेखि प्र्याक्टिस बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। म पनि पाल्पा हुँदा बोल्थिनँ, म अगाडि पनि नजाम जस्तो लाग्थ्यो। अब यहाँ आएपछि त गर्नै पर्छ, एनी how गर्नै पऱ्यो भनेपछि त्यो डेभलप पहिल्यैदेखि अहिलेदेखि यो विधामा नै डेभलप गर्दै गर्दै जाने हो भने अनि अरू स्किल पनि डेभलप गरेर एकदम हेल्प हुन्छ।
कम्पलसरी छ। सफ्ट स्किल्सहरू, लिडरसिप स्किल्सहरू, अर्गनाइजिङ स्किल्सहरू चाहिँ बिस्तारै आफूले पनि डेभलप गर्दै जानु, किनकि कलेजमा पनि तिमीसँग त्यही कुरा माग्छ, तिम्रो सिलेबस
सफ्ट स्किलहरू, यस यस, हजुर हजुर, त्यही कुरा हो। तर सुरुमै अब राम्रो हुन्छ नि त,
अलिकति आफै पनि प्र्याक्टिस गर्दै जानु भन्ने कुरा।
प्र्याक्टिस गर्नुपर्छ र निस्किनुपर्छ, डराउनु हुँदैन भन्छ त, किन एकपल्ट निस्किनै पर्ने रहेछ कि। अब म पनि निस्किन्थिनँ, जसरी पनि निस्किनै पर्छ कम्फर्ट जोनबाट भनेपछि चाहिँ आफू अलि एक्स्ट्रा बन्न खोज्ने, अलि नडराउने भनौँ न।
ओके, तिम्रो लास्टमा केही कुराहरू छन् जुन चाहिँ मैले सोधिनँ अथवा तिमीले भन्न चाहेको केही कुराहरू छन् भने भन्न सक्छौ है।
मेरो तर्फबाट चाहिँ अब अहिले 12 दिएर बसेको भर्खरै एक्जाम सकियो, भाइ बहिनीहरूलाई चाहिँ अलि अब त ग्याप छ, हाम्रो क्लास भनेको त तिहारपछि सुरु हुन्छ, अनि यत्रो बेरसम्म के गर्ने त, त्यत्तिकै चाहिँ नबस्नु कि, जे भयो भने टेक्निकल कुराहरू सिक्नु पऱ्यो, अनि चाहिँ सफ्ट स्किलहरू, किनकि पछि एकदमै काम लाग्छ टेक्निकल। म बिबिए आउँदा फर्स्ट क्लास चाहिँ कम्प्युटर ल्याबमा थियो हाम्रो, मैले नसिकेको भए त म त अल्पत्र पर्थेँ नि त, खोल्न नि जान्थिनँ, अन्त कस्तो हुन्थ्यो होला, खोल्नै नजान्ने रहेछ कस्तो रहेछ भन्थ्यो। अनि प्रेजेन्टेसनहरू हुन्छ, सफ्ट स्किलहरू, अनि आफूलाई केमा इन्ट्रेस्ट लाग्छ, किन मान्छेले चाहिँ धेरै 12 पछि चाहिँ सबैले के के आफूलाई मन लागेको हुन्छ, अर्कोले नराम्रो भनिदिन्छ, अर्कोले यो त हुँदैन, यो त काम छैन अहिले भनिदिन्छ। त्यो चाहिँ अब धेरै कुरा चाहिँ नसुन, आफूलाई मन लागेको कुरा। मलाई चाहिँ बिजनेसतिरै मन थियो, म बिबिए आएर आएँ नि त, त्यसलाई आफूलाई जुनमा मन लाग्छ त्यही फिल्डमा आफूले रिसर्च गरेर अनि आऊ, अनि चाहिँ त्यही स्किलहरू सिक, खेर टाइम वेस्टै नगर, कम्प्युटर सिक, अरू सिक, सफ्ट स्किल सिक।
मैले जिस्टमा भन्दाखेरि चाहिँ जति पनि भाइ बहिनीहरू छ, अब तिमीहरूसँग भनेको अब तिम्रो कलेज सुरु हुने भनेको स्कलरसिपमा पढ या नर्मली पढ, तिहारपछि नै हो।
त्यहीमा तिहार पछि,
सो असार, साउन, भदौ, असोज, कार्तिक, सो तिहारपछि मानौ हामीसँग 4.5 महिना छ।
तिहार अघि,
4.5 महिनामा चाहिँ तिमीहरू समय त्यत्तिकै नफाल, सकेसम्म केही न केही सिक, कम्प्युटर क्लास जोइन गर या इङ्ग्लिस क्लासेस भनेर ए इङ्ग्लिस त मलाई आउँदैन, you don't have the fluent English है, हामीसँग फ्लुएन्ट इङ्ग्लिस हुँदैन, ल
त्यही यस, प्र्याक्टिस हुँदैन कि, बुझेको हुन्छ तर बोल्न सकिँदैन,
बोल्न सक्दैन, तिमी त भोलि अब कतै न कतै लिडर होला, त्यो स्किल डेभलप गर।
बोल्नु हो।
युट्युबमा यति धेरै भिडियोजहरू छ, तिमीले लिडरसिपको बारेमा, तिमीले बिजनेसको बारेमा, अन्टरप्रिनरसिपको बारेमा, तिमी अरू ठाउँमा पनि जानु पर्दैन। YouTube is a now university itself a university.
yes, हो
तिमीले कम्प्युटर सिक, एमएस एक्सेलहरू, पावर पोइन्टहरू, वर्डहरू होइन, डाटा प्रेजेन्टेसन कसरी गर्ने त्यो कुराहरू सिक, that will be better for you.
हो, अब थोरै एक्स्ट्रा भयो भने नि धेरै हेल्प हुन्छ कि, किनकि त्यही हो।
लास्टमा गएर त हामीले how much a company will afford you, कम्पनीले तिमीलाई कति दिने अथवा कतै पनि तिमी काम गर्छौ,
yes yes, स्किल म्याटर गर्छ नि त, अब एकाडेमिक मात्र भएर हुँदैन, बाहिर बस्छ।
नेपाल बस या बाहिर बस, त्यो कम्पनीले तिमीलाई दिने भनेको तिम्रो स्किलको बेसिसमा तिमीले अर्को पर्सनभन्दा कति एक्स्ट्रा गर्छौ भन्ने कुरामा हो। So add extra value in yourself. Thank you so much Bhuwan, coming here, sharing your experience.
Thank you sir.
हाम्रा जति पनि साना साना भाइहरू छ उनीहरूलाई चाहिँ गाइड गरेकोमा तिम्रो बेटर फ्युचरको लागि हामी सधैँ प्रे गर्छौँ and God will bless you for your better future. अन्तिममा पाल्पा, बुटवल या तिम्रो गाउँको वरिपरि बस्ने जति पनि भाइ बहिनीहरू छ उनीहरूको लागि अन्तिममा केही
अबको 12 दिएर बसेको भाइ बहिनीलाई चाहिँ म चाहिँ आफूलाई के गर्न मन लाग्छ त त्यसको बारेमा रिसर्च गर्ने, त्यसको के पढ्न मन लाग्छ, त्यो कहाँ कहाँ पढाइ हुन्छ, कस्तो कस्तो कलेजहरू छ, कलेजको बारेमा चाहिँ मेन रिसर्च गर्नु पऱ्यो, किनकि एकदम नराम्रो कलेजहरू पनि छ कि त्यसलाई वास्तै गर्दैन,
जसको पछाडि चाहिँ इन्टरनेसनल राखेको हुन्छ।
इन्टरनेसनल राखेको हुन्छ तर त्यो इन्टरनेसनल हुँदैन है, गाउँको कलेजभन्दा पनि नराम्रो जस्तो हुन्छ। अनि त्यो राम्रो कलेजहरू पनि छ, त्यसले एकदमै हेल्प गर्छ आफ्नो पर्सनल डेभलपमेन्टमा चाहिँ। अनि चाहिँ रिसर्च गरेर अनि म पनि पुम्याट दिएको भए अब पुम्याटको बारेमा बिबिए कसरी पढ्यो होला त्यसको जान्न परेमा चाहिँ मलाई नै सोध्न सक्छ, मेरो फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा छ, अनि राज सर पनि यहाँ हुनुहुन्छ, राज सरलाई पनि सोध्न सक्छ।
अनि खास गरी भाइ बहिनीहरूलाई चाहिँ के थाहा हुँदैन भन्ने गरी राम्रो कलेज चाहिँ कुन चाहिँ त्यो चाहिँ थाहा हुँदैन।
राम्रो कलेज स्कलरसिपको बारेमा पनि थाहा हुँदैन, किनकि पुम्याटमा आयो अनि म आएँ यत्रो यस्तो स्कलरसिप नि हुन्छ र कसरी हुन्छ, यो 10 लाखको स्कलरसिप नि कसरी पायो, मलाई त थाहा नै थिएन भन्छ कि, थाहा नै हुँदैन कि मान्छेलाई त्यसको बारेमा थाहा नै हुँदैन, अरू अरू हेरेर हुन्छ अनि त्यो थाहा हुँदैन, त्यसको रिसर्च गर्नुपर्छ।
सो तिमीहरूले केही बुझ्न छ भने भुवनको तलपट्टि डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, उसँग पनि सोध्न सक्छौ अथवा राजेश सर त सधैँ तिमीहरूको लागि छँदैछ।
Thank you so much.
Thank you sir.
नमस्ते।
नमस्ते।